दर्शकवृन्द नमस्कार। यो एबी न्युज खबरको संकेत हो। हामी युद्ध कोरोना विरुद्धको यो विशेष श्रृङ्खलामा छौँ। स्थानीय सरकारले कोरोना सङ्क्रमण नियन्त्रणका लागि गरेका प्रयास हामी नजिकबाट केलाउँदैछौँ। आम जनताले, आम नगरपालिकावासीले, नगरवासीले जनप्रतिनिधिसँग गरेका अपेक्षाहरू पनि हामी उहाँहरूसँग सोध्दैछौँ र आज हामी यो युद्ध कोरोना विरुद्धको 110औं श्रृङ्खलामा हामी तीनजना नगरपालिकाका मेयरज्यूहरूलाई हामीले आमन्त्रण गरेका छौँ। आजको छलफलमा हामीसँग गण्डकी प्रदेशको स्याङ्जा जिल्लाको गल्याङ नगरपालिकाका मेयर हुनुहुन्छ भोपराज अधिकारीज्यू, यहाँलाई स्वागत छ मेयर साहब।
धन्यवाद, नमस्कार।
त्यसै गरी आजको छलफलमा हामीसँग सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लाको धनगढी उपमहानगरपालिकाका मेयर नृपबहादुर बडज्यू हुनुहुन्छ, यहाँलाई स्वागत छ मेयर साहब। त्यसै गरी आजको छलफलमा हामीसँग हुनुहुन्छ प्रदेश नम्बर 2 को धनुषा जिल्लाको मिथिला नगरपालिकाका मेयर हरिनारायण महतोजी हुनुहुन्छ। मेयर साहब, यहाँलाई पनि स्वागत छ।
धन्यवाद, नमस्कार।
म आजको छलफल धनगढी उपमहानगरपालिकाका मेयरज्यूबाट सुरु गर्न चाहेँ। मेयर साहब, म पहिलो चरणमा यहाँसँग जान चाहेँ, अहिले कैलालीको अवस्था कस्तो छ? किनभने निकै विकराल अवस्था थियो यो बिचमा र अहिले स्टेबल छ या घटेको छ, स्थिति के छ सुनाइदिनुहोस् न।
3-4 दिन यता अहिले हल्का सामान्य भएको छ, बिरामीहरू घटेको अवस्था छ र मृत्युको पनि अहिले 3-4 जना दिनमा 3-4 जनाको अवस्था देखिराखेको छ। धनगढीमा चाहिँ 3 दिन भयो, 3 दिन जति भयो मृत्यु भएको अवस्था चाहिँ छैन।
मेयर साहब, यो कोरोना सङ्क्रमितहरूको उपचारको व्यवस्थापनमा कतिको जटिलता भइराखेको छ?
अब जटिलता भन्दा पनि अब यो 3-4 दिनभन्दा अगाडि त एकदमै भयावह स्थितिमा थियो धनगढी उपमहानगरपालिका। भयावह स्थितिमा अक्सिजन नपाएर, अक्सिजनको व्यवस्थापन हुन नसकेर र यहाँ प्लान्ट पनि, अक्सिजनको प्लान्टको पनि अभाव, एउटा मात्रै प्रदेशमै एउटै मात्र प्राइभेट प्लान्ट 150 जति अक्सिजन उपलब्ध गर्न सक्ने र हस्पिटलको 50 देखि 64, 50 देखि 60 अक्सिजन सिलिन्डर चाहिँ हस्पिटलले उत्पादन गर्न भन्ने भन्दा त्योभन्दा माथिको छँदै छैन। र हामी नेपालगञ्ज, पोखरा, बुटोल, भैरवा, विराटनगर, काभ्रे, चितवन सम्म पनि हामीले त्यहाँबाट पनि हामीले अक्सिजनको व्यवस्थापन गरेर ल्यायौँ र धेरै जस्तोलाई अक्सिजन बिना बचाउने, अक्सिजनका कारणले बचाउनै नसक्ने स्थिति भयो। तर अहिले चाहिँ अलि सामान्य भएको छ, पर्याप्त रूपमा अक्सिजनको व्यवस्थापन त भएको छैन, तर तैपनि सामान्य रूपमा चाहिँ व्यवस्थापन भएको छ। हिजो सडकमा, हस्पिटलको सडकमा पनि बिरामीहरू राखेको थियो भने अहिले चाहिँ हामी कम्तीमा पनि भित्रसम्म राख्ने सम्ममा पुगेका छौँ र केही बिरामीहरू घटेको छ। र पूर्ण क्षेत्रमा अहिले हामी वाडा र टोलमा पनि एन्टिजन प्रयोग गरेर चेकअप गरेर अगाडि बढिराखेको अवस्था छ।
हुन्छ मेयर साहब, म फेरि आउँछु यहाँसँग। म प्रदेश नम्बर 2बाट यो धनुषा जिल्लाको मिथिला नगरपालिकाका मेयर साहब हुनुहुन्छ हरिनारायण महतोज्यू। मेयर साहब, अहिले विशेष गरी प्रदेश नम्बर 2 को कुरा गर्दाखेरि परीक्षण चाहिँ असाध्यै कम भएको र परीक्षणको दायरामै नागरिकहरू पनि नआउने र स्थानीय सरकारले पनि त्यो खालको अभिप्रेरित गर्न नसकेको हो कि भन्ने चिन्ता बढिरहेका बेलामा धनुषाको स्थिति के छ, अझ तपाईँको मिथिला नगरपालिकाको अवस्था के छ सुनाइदिनुहोस् न मेयर साहब।
हाम्रो मिथिला नगरपालिकामा हाम्रो डाटा अनुसार 260 जना पोजिटिभ हरू हुनुहुन्छ र 3 जनाको मृत्यु भएको छ। र हामीले नगरपालिकाको तर्फबाट हामीले अहिले 20 बेडको हामीले आइसोलेसन हामीले राखेका छौँ। क्वारेन्टाइन पनि व्यवस्थापन हामीले गरेका छौँ र हाम्रो क्वारेन्टाइन र आइसोलेसन सेन्टरमा हामीले चाहिँ अक्सिजनको व्यवस्था सहित हाम्रा सुरक्षाकर्मी, स्वास्थ्यकर्मी लगायत उहाँहरूको खाने बस्ने सबै कुरोको व्यवस्था हामीले आइसोलेसन सेन्टरमा गरेका छौँ। र हप्ताको 3 दिन त्यही आइसोलेसन सेन्टरबाट हामीले स्वाब कलेक्सन गरेर चाहिँ हामीले उहाँहरूको परीक्षण नगरपालिकाकै साधन स्रोतमा हामीले गरेका छौँ। र हाम्रो अक्सिजनको प्लान्ट पनि हाम्रै नगरपालिकामा रहेको कारणले हामीलाई चाहिँ खासै अक्सिजनको अभाव त्यस्तो चाहिँ भएको छैन। अक्सिजन पनि हामीले व्यवस्थापन गरेका छौँ। अहिले अलिक साम्य हुँदै गएको छ र जुन सुरुमा हामीले जति PCR गऱ्यौँ त्यसमा भएका रोगीहरू पनि अहिले चाहिँ उहाँहरू पनि बिस्तारै उहाँहरूलाई पनि निको हुँदै गएको छ र अहिलेसम्मको अवस्था खासै त्यस्तो त्यति चिन्ताजनक छैन।
गण्डकी प्रदेशबाट हुनुहुन्छ गल्याङ नगरपालिकाका मेयर भूपराज अधिकारीज्यू। मेयर साहब, गल्याङको अवस्था के छ सुनाइदिनुहोस् न।
हाम्रो गल्याङमा यो वर्ष अलि बेसी कोरोनाले आक्रान्त बनायो। हामीले 30 बेडको आइसोलेसन तयार गरेका छौँ नगर अस्पतालमा। करिब आजसम्मको डाटामा 20 जना व्यक्तिले मृत्यु पनि भएको छ। त्यो मृत्यु नगरपालिकामा बसेका नभएर तपाईँको बुटोलमा, काठमाडौँमा, तपाईँको पोखरामा, अन्य ठाउँमा बस्नेहरू गल्याङ नगरपालिकाका मान्छेहरू बित्नुभयो। र पनि हामीले उच्च सतर्कताका साथ यसलाई सामाजिक दूरीहरू कायम गराउने, आइसोलेसनलाई व्यवस्थापन गर्ने। यो वर्ष हामी क्वारेन्टाइन चाहिँ निर्माण गरेनौँ, होम आइसोलेसनहरूमा राख्ने, त्यहाँ आयुर्वेदिकका औषधिहरू पुर्याउने, सचेतना कार्यक्रमहरू चलाउने र उनीहरूलाई घरेलु औषधिको प्रयोगदेखि लिएर आयुर्वेदिक औषधिको प्रयोगमा धेरै नलेजहरू दिने र त्यसमा व्यवस्थापन गर्ने ढङ्गले हामी लागिरहेका छौँ। र अहिले यो चोटि
हुन्छ मेयर साहब, म फेरि आउँछु यहाँसँग। हरिनारायण महतोज्यू हुनुहुन्छ, मिथिला नगरपालिकाका मेयर साहब। मेयर साहब, अब यो कोरोना सङ्क्रमण नियन्त्रणका लागि तपाईँहरूले पनि निकै ठुलो बजेट खर्च गरिराख्नु भएको छ। यो बजेट चाहिँ तपाईँहरूले कसरी म्यानेज गर्नुभएको छ? सङ्घ सरकारले दिएको छ तपाईँहरूलाई कोरोना सङ्क्रमण नियन्त्रणका लागि भनेर?
अहिले बजेटको व्यवस्थापन हामीले आफ्नै हिसाबले हामीले गरेका छौँ। यसमा केन्द्रीय सरकार या प्रदेश सरकार कुनै सरकारबाट चाहिँ हामीलाई प्राप्त भएको छैन। उहाँ हाम्रा रोगीहरूलाई अहिले पोजिटिभ भएका बिमारीहरूलाई हामीले निःशुल्क औषधि पनि हामीले वितरण गरेका छौँ। जो हाम्रो आइसोलेसनमा हुनुहुन्छ उहाँलाई पनि हामीले उपलब्ध गराएका छौँ। जो होम आइसोलेसनमा हुनुहुन्छ उहाँहरूलाई पनि हामीले औषधिहरू, सेनिटाइजर, मास्क इत्यादि हामीले उहाँहरूको घरमै गएर पनि हामीले उपलब्ध गराएका छौँ र यो हाम्रो नगरपालिकाकै आफ्नै साधन स्रोतबाट हामीले गरिराखेका छौँ।
हुन्छ सर, म फेरि आउँछु यहाँसँग। हामीसँग नृपबहादुर बडज्यू हुनुहुन्छ, उहाँ धनगढी उपमहानगरपालिकाका मेयर साहब हुनुहुन्छ। मेयर साहब, यो मैले भर्खर पनि हाम्रो हरिनारायण महतो मेयर साहबलाई सोधेँ, यो खर्च चाहिँ कसरी गरिरहनु भएको छ भन्दा आफ्नै स्रोतबाट स्थानीय सरकारले नै आफ्नै स्रोत व्यवस्थापन गरिराखेको छ, तर सङ्घ र प्रदेश सरकारले सहयोग केही गरेको छैन भन्नुभएको छ। यो विशेष गरी यो यस्तो खालको कोरोना महामारी नियन्त्रणका लागि गर्नुपर्ने खर्चको दायित्व त सङ्घ सरकारको हो र सङ्घ सरकारले अघिल्लो वर्ष पनि मलाई लाग्छ तपाईँहरूको त खर्च गरेको बजेटको दायित्व सङ्घ सरकारले लिइदिएको छैन, छ भने भन्नुहोला। यो वर्षको पनि खर्चको अवस्थामा के उहाँहरूले सङ्घ सरकारले हामी भरपाई गरिदिन्छौँ भनेको अवस्था छ कि के छ, कसरी गरिरहनु भएको छ व्यवस्थापन सर?
आन्तरिक बजेटबाट जे जति हामी गरिराखेका छौँ आन्तरिक बजेटबाट गरिराखेका छौँ। जस्तै यो परिस्थिति यो अवस्थामा काम हुन नसक्ने र अनि त्यसपछि गएर ट्रेनिङको पार्टहरू जो ट्रेनिङ गर्न अब सम्भव छैन भनेर ट्रेनिङको पार्टहरूको बजेट र काम अगाडि नबढेको बजेटलाई त्यसलाई विपद व्यवस्थापन भन्ने शाखामा बोर्डबाट निर्णय गरेर त्यसबाट हामी खर्च गरिराखेका छौँ। र एकातिर निषेधाज्ञा छ, लकडाउन गरेका छौँ, एकातिर 1000-1500 जना मान्छे चाहिँ गौरीफन्टा नाकाबाट आइराखेको अवस्था छ। उहाँहरू आफ्नो गन्तव्यमा 100% मान्छेहरू जान सकिराख्नु भएको छैन। व्यवस्थापन गर्दा गर्दै पनि यो यस्तो यो अप्ठ्यारो बेला पुरै एउटै हुलमा जाने भन्दा यहीँ दाई भाइको घरमा पनि बस्नु भएको छ। त्यसैले गर्दा के भने सङ्क्रमितको सम्भावना पनि सबैभन्दा बढी सम्भावना धनगढीमै छ, प्रदेशभरिकै हबका रूपमा भएका कारणले। र त्यो व्यवस्थापन गर्नको लागि अहिले हामीले 180 बेड, लगभग 150 बेडको आइसोलेसन हामीले तयार गरेका छौँ र गौरीफन्टा नाकाबाट आउने प्रदेशभरिकै त्यो आइसोलेसनमा हामीले राखेका छौँ। दिनमा कहिलेकाहीँ त्यो उसमा चाहिँ 80-90 जना हुन्छ, कहिले 150 जना हुन्छ, कहिले 120-25 जनासम्म पनि हुन्छ त्यो। र आफ्नै PCR test जो धनगढी महानगरपालिकाले आजका मितिसम्म, पहिलो चरणदेखि आजका मितिसम्म निरन्तर रूपमा हामी 13 महिना भइसक्यो PCR हामी आफै PCR स्वाब कलेक्सन पनि गरिराखेका छौँ। कुनै पनि बेला नछोडेर हामीले स्वाब कलेक्सनहरू गरिराखेका छौँ। र सम्बन्धित ठाउँमा अब वाडा र टोलमा पनि अहिले हामी एन्टिजन सहित औषधि, यो औषधि हामीले अहिले हामी वितरण गरिराखेका छौँ। पोजिटिभ भएकोलाई चाहिँ यो औषधि किट बनाएर एउटा प्याक बनाएर हामीले निरन्तर रूपमा पोजिटिभ भएकोलाई वाडामा पनि दिने कामहरू गरेका छौँ। र त्यो हुँदा पनि अब सङ्घीय सरकार र प्रदेश सरकारले हामी चाहिँ दिन्छौँ अथवा पठाउँछौँ भन्ने कुरा केही पनि गरेको छैन। पोहोर साल पनि एक रुपियाँ पनि पठाएको अवस्था छैन।
हुन्छ, म आउँछु फेरि मेयर साहब, म आउँछु यहाँसँग। म भूपराज अधिकारी मेयर साहबतिर जान चाहेँ। यति ठुलो महामारीका बीच स्थानीय सरकार जो जनताको नजिकको सरकार हो, देख्ने सरकार, भेट्ने सरकार हो, तपाईँहरूले नगरी सुख पनि छैन र तपाईँहरूलाई गर्नका लागि सङ्घ सरकारले यति लामो समय भइसक्दाखेरि पनि स्रोत यसरी व्यवस्थापन गरौँ भनेर नभन्नुलाई कसरी लिनुहुन्छ मेयर साहब?
सङ्घ सरकारले आफूलाई जिम्मेवार पूर्ण ढङ्गबाट प्रस्तुत गर्न सकिरहेको छैन। किन सकेका छैन भन्दा उहाँहरूको मेकानिजमहरू, उहाँहरूको ब्युरोक्राट्सदेखि लिएर उहाँहरूको मन्त्रीमण्डलदेखि लिएर केन्द्रीय सङ्घका सांसदहरूदेखि लिएर उहाँहरूले एउटा भिजन बनाउन सक्नुहुन्छ। मैले उहाँहरूलाई हुन त मन दुख्ला डेफिनेटली, किनभने स्थानीय तवरबाट सबै कुरा हामीसँग कोअर्डिनेट हुन्छ, स्थानीय जनता हामी कहाँ आउनुहुन्छ, सबै कुरा जनताले हामीलाई चाहिँ सोध्नुहुन्छ, सबै कुरा उहाँहरूको एउटा दुखेसो हामीसँग व्यक्त गर्नुहुन्छ। उहाँहरू चुनाव जितेपछि उहाँहरूको लिङ्केज टुट्छ, त्यो लिङ्केज टुटेको कारणले उहाँहरू जिम्मेवारी के हो भन्ने उहाँले महसुस गर्न पाउनुहुन्न। उहाँहरूको यो मलाई त लाग्छ अरू केही होइन, उहाँहरूको एउटा जनतासँग प्रत्यक्ष हुने जिम्मेवारीमा उहाँहरूको कमजोरी हो। दोस्रो कुरा, न्यूनतम साधन स्रोतलाई तल एक्सिसमा दिएर तलबाट परिचालन गरौँ भन्ने उहाँले चाहनुहुन्न। उहाँहरू अहिले पनि केन्द्रीकृत मानसिकता र न्यून पुँजीवादी चिन्तनले उहाँहरूलाई चाहिँ ग्रसित गराएको छ। त्यो कारणले पनि उहाँहरू तल अधिकार दिन, तल बजेट धेरै दिन, छिटोभन्दा छिटो त्यसका नीति नियम बनाएर लागू गरेर त्यसलाई परिचालन गरेर अनुगमन गर्न उहाँहरूले एक्सिस बढाउन चाहनुहुन्न। यो कुरा उहाँहरूलाई कति भनेर हुने हो, कसले भनेर हुने हो, अब स्थानीय सरकारसँग उहाँहरूको कोअर्डिनेसनै छैन।
मेयर साहब, खासमा अझ क्लियरली भन्ने हो भने तपाईँको स्थानीय सरकारको नेतृत्व गर्ने तपाईँ र सङ्घ सरकारको नेतृत्व गर्ने, प्रदेशको नेतृत्व गर्ने हेर्ने हो भने तपाईँहरूको स्कुलिङ एउटै छ, पार्टी एउटै छ, सबै कुरा एउटै छ। अनि तपाईँ स्थानीय सरकारको प्रमुख हुँदाखेरि सोच फरक अनि सङ्घको माननीय हुने बित्तिकै सोच फरक कसरी हुन्छ होला र?
फरक त यस्तो रह्यो, तपाईँको अहिले त सिस्टम विधिको कुरा उहाँले नबनाएको कारणले फरक रहन्छ। घरकै श्रीमतीसँग फरक रहन्छ, साथीसँग फरक रहन सक्छ, एउटै टिममा काम गर्नेसित फरक रहन सक्छ। त्यो त विचारको कुरा न हो। विचार त प्रकृतिले दिएर अनि उसले आर्जन गरेर त्यसलाई एप्लाई गरेर उत्तरदायीपूर्ण तरिकाले जाने कुरा हो। अहिले पनि सङ्घ सरकार छ, उहाँले अहिलेसम्म कोअर्डिनेट गरेर बजेट के गर्ने, कुन कुन ठाउँमा प्रभावित हो, कसरी जाने, उहाँहरूसँग कोअर्डिनेसनै छैन। उहाँले एउटा मिटिङ राख्न चाहनुहुन्न, जुम गर्न चाहनुहुन्न। जसरी एउटा पालिका खबरले चाहिँ यत्रो तपाईँले मेहनत गर्नुभएको छ, तपाईँलाई धन्यवाद। तपाईँहरू मार्फत पनि त उहाँले धेरै काम गर्न सक्नुहुन्थ्यो नि, सूचना लिन सक्नुहुन्थ्यो, त्यसलाई प्रवाह गर्न सक्नुहुन्थ्यो, योजना बनाउन सक्नुहुन्थ्यो। यी खालका कुरा तमाम खालका कमी कमजोरी उहाँहरू एक्लै उहाँहरूले नै, मलाई त लाग्छ कतिपय मन्त्रीहरूले त ग्यास लिएर आफैले फोटो टाँसेर हिँड्यो भन्ने, कतिपयले मैले पठाइदिएको, मैले गरिदिएको, यो त राज्यको कुरा हो। राज्यको सम्पत्ति सबै जनताको सम्पत्तिलाई हामी म्यानेजमेन्ट गर्ने हो, वेल म्यानेजमेन्ट गर्ने हो, कुशल व्यवस्थापन गरेर त्यसलाई जनताको बिचमा, गरिबहरूका बिचमा, जो उपचार नपाएका व्यक्तिहरूको बिचमा लगेर हामी जनताको उत्तरदायीपूर्ण काम गर्ने हो।
हुन्छ मेयर साहब, म फेरि आउँछु यहाँसँग। म फेरि नृपबहादुर बड मेयर साहबतिरै जान चाहेँ। मेयर साहब, अब तपाईँहरूले यति धेरै सक्रियतापूर्वक काम गर्नुभएको छ, नगरी तपाईँहरूलाई सुख पनि छैन, किनभने अघि भूपराज मेयर साहबले भन्नुभयो जनतासँग जितेपछि झन् बढी टच हुने सरकार चाहिँ स्थानीय सरकारै हो। त्यसकारणले आम जनताको एउटा गुनासो पनि छ, स्थानीय सरकार पहिलो कोरोनाको लहरमा जति सक्रिय भएर उहाँहरू काम गर्नुभएको थियो, दोस्रो लहरमा चाहिँ त्यतिको सक्रियता देखिएन कि भन्ने चिन्ता छ। उहाँहरूको चिन्ता मात्र हो कि यो अज्ञानता हो?
पहिलो कोरोनाकोमा हामी क्वारेन्टाइन, आइसोलेसन लगायतका कुराहरूमा पनि गयौँ। भन्सारसम्ममा हाम्रो आफ्नो मान्छेहरू ल्याउने प्रक्रियामा पनि हामी गयौँ। तर के भने त्यसको बावजुद पनि प्रदेश र स्थानीय सरकार, प्रदेश र सङ्घीय सरकारले गर्नुपर्ने जो जिम्मेवारी छ हाम्रो अधिकारी सरले भने जो जिम्मेवारी छ त्यो जिम्मेवारीमा दुईटै सरकार चाहिँ देखा परेन। किनभने एउटा कुरा दावाका साथ हामी के भन्न चाहन्छौँ भने स्थानीय पालिकाको चुनाव मात्रै नभएको भए सङ्घीय सरकार र प्रदेश सरकार मात्रै, प्रदेश सरकार र सङ्घीय सरकार मात्रै यो देशमा भएको पहिलो लहरकै कोरोनामा धेरै मान्छेहरू हताहत भइसक्थे। तर त्यति बेला पूर्ण रूपमा हामीले पालिकाको सर्वस्व सिद्ध्याएर पनि हामी त्यसमा लाग्यौँ। भने एकातिर विकास गर्नुपर्ने छ अनि एकातिर करोडौँ रुपियाँको खर्च यतातिर गर्नुपर्नेछ भने एकातिर बजेट विनियोजन भएर पास भएका योजनाहरूको काम गर्न कोभिडका कारणले काम गर्न नसकेको पैसा फिर्ता गएको पैसा पनि नआएको अवस्था छ। मेरो पालिकामा 27-28 करोड रुपियाँ फिर्ता भएको छ काम गर्न कामै नभएका कारणले। त्यस्तो जम्मै 753वटा पालिकाको छ। 753वटै पालिकाको पैसाहरू चाहिँ रोकिएको अवस्था, फिर्ता गएको अवस्था छ राज्यलाई। भने सङ्घीय सरकार जथाभावी जे मन लाग्यो त्यो काममा लागिराखेको अवस्था छ। कोरोनाका बारेमा पहिलो चरणदेखि दोस्रो चरणसम्म यो दुईटै सरकारले त केही गरेकै देखिराखेको अवस्था छैन।
हुन्छ।
प्रदेश सरकारले बनाउनु पर्ने होल्डिङ सेन्टरमा धनगढी उपमहानगरपालिकाले बनाएर 1000देखि 1500 जना मान्छेलाई, देशभरिको मान्छेलाई खाना खुवाएर पठाउनु परिरहेछ। सुतेर बसेको अवस्था छ दुईटै सरकार। दिनभरि मान्छे आउँछ, दिनभरि मान्छे आउँछ, खाना कसले खुवाउने?
हुन्छ।
त्यो मान्छे भोकै मर्दैन। त्यो मान्छेको कारणले हामी यो पदमा पुग्या होइन। सङ्घीय सरकारको मान्छे पनि त्यही जनताको कारणले पुगेको, पालिकाको मान्छे पनि त्यही जनताका कारणले हामी मेयर भएको, मन्त्री पनि त्यही जनताको कारणले मन्त्री भएका। मेयर साहबले भने जस्तो वास्तवमा अन्य सरकारले सहयोग दिने, अन्य सरकारबाट अर्को देशले चाहिँ सहयोग दिने, अनि त्यो सहयोग मैले बाँडेको छ भनेर जनताको बिचमा अझै पनि भरम फैलाउने कि जनता लाटो भइसक्यो र लाटो छ अहिले। आफ्नो सिलिन्डरमा आफ्नो पोस्टर टाँसेर दिने, दिँदाखेरि अनि आफ्नो नाम राखेर दिने, त्यो त यो देशको जनतालाई आएको हो नि त्यो सहयोग त, त्यो सहयोग यो देशको जनतालाई आएको हो नि।
हस्, हुन्छ मेयर साहब, म फेरि आउँछु यहाँसँग। म महत्त्व मेयर साहबतिर जान चाहेँ। अब यो प्रदेश र सङ्घ सरकारले जुन तरिकाले कोरोना सङ्क्रमण नियन्त्रण मात्र होइन, यसभन्दा अगाडिका व्यवहारहरू हेर्दाखेरि पनि यो सङ्घीयताको मूल मर्म विपरीत भयो भनेर आवाज उठिरहेको र अहिले कोरोनाको यो जटिल अवस्थामा चाहिँ सिद्ध भयो भनेर तपाईँहरूकै छलफलबाट पनि आइरहँदाखेरि तपाईँको भनाइ चाहिँ के रहन्छ सर?
अब यसमा खास गरेर मलाई व्यक्तिगत रूपले यदि मेरो विचार सुन्न चाहनुहुन्छ भने यो देशमा सङ्घीयताको कुनै अर्थ छैन। अहिले प्रदेश सरकारको कुनै रोल छैन, न कुनै भूगोल छ।
त्यही यही सङ्घीयताको कारणले तपाईँ आज यसरी अधिकार सम्पन्न भएर यति धेरै बजेट प्रयोग गरेर यो हैसियतमा सरकार चलाइरहनु भएको छ सर, सङ्घीयता काम छैन भनेर कसरी भन्नुहुन्छ तपाईँ?
सुन्नुहोस् न, त्यही कुरा तपाईँले प्रश्न गर्नुभएको नि। अहिले यस्तो अवस्थामा केन्द्रीय सरकार आफ्नो हिसाबले देशभरि उहाँहरूले स्वास्थ्य क्षेत्रमा गरिराख्नु भएको कामहरू आफ्नो एक ठाउँमा आफ्नो हिसाबले छँदैछ र प्रदेश सरकारले कमसेकम नजिक रहेका स्थानीय तहहरूलाई स्थानीय सरकारहरूसँग समन्वय गरेर यो कोभिड-19लाई कसरी नियन्त्रण गर्न सकिन्छ, यसमा परेका बिमारीहरूलाई हामीले कसरी के अरे हामीले सहयोग गर्न सक्छौँ, यिनीहरूलाई कसरी अन्य सुविधाहरू हामी दिलाउन सक्छौँ या अन्य हामीले औषधि उपचार लगायत अन्य उपकरणहरू जस्ता यो के भन्छ स्वाब कलेक्सनका निमित्त या अक्सिजन को व्यवस्था इत्यादिमा कमसेकम प्रदेश सरकारले पनि स्थानीय तहहरूसँग, स्थानीय सरकारहरूसँग कमसेकम समन्वय गरेर एउटा कमसेकम एउटा जुमको माध्यमले भए पनि एउटा छलफल गरेर कमसेकम यो विषयमा उहाँहरूले चिन्ता र चासो व्यक्त गर्न सक्नुहुन्थ्यो। तर अहिलेसम्म प्रदेश सरकारको कुनै पनि कहीँ पनि चिन्ता र चासो हामीले पाएनौँ, कुनै पनि सहकार्य उहाँहरूसँग भएको छैन। त्यसकारणले भए पनि आखिरी उहाँहरूले निर्देशन दिने, आदेश दिने स्थानीय सरकारले नै हो र स्थानीय सरकारले नै फ्रन्टमा रहेर स्थानीय जनप्रतिनिधिहरू नै काम गर्नुपर्छ। त कमसेकम एउटा समन्वय गरेर ल यसो गरौँ भन्दा पनि त्यतिसम्म पनि गर्न नसक्ने प्रदेश सरकार यस्तो बेलामा अनि के गर्न प्रदेश सरकार चाहियो?
म भूपराज अधिकारी मेयर साहबतिर जान चाहेँ। अब तपाईँहरूको सङ्घ सरकारले वास्तवमा यो तिनटै सरकारबीच सहअस्तित्व, सहकार्य र समन्वय जुन संविधानले पनि भनेको छ, त्यो जुन नभइरहेको सन्दर्भमा अब समन्वयको सुरुवात स्थानीय सरकारबाट पनि गर्न सकिन्छ नि भूपराज सर, अब तपाईँहरूको प्रयत्न चाहिँ के हुन्छ?
अब हाम्रो प्रयत्न त हामी निश्चित रूपबाट अगाडि बढाउनेछौँ, तर उहाँहरूसँग मैले जुन कुरा भने राज्यको सबै साधन स्रोत केन्द्रीकृत गर्ने ठाउँ चाहिँ सङ्घ सरकार हो र त्यसले केही फेरि सेकेन्ड प्रदेश सरकार छ। हामी उहाँहरूलाई समन्वय सहमति सहकार्य गर्न चाहन्छौँ। पटक पटक कार्यक्रमहरू फोरममा हामी कुरा उठाएका पनि छौँ, तर उहाँहरूले के सोच्नुहुन्छ, हामी उच्च तहका हौँ, यिनीहरू तलका अझै पनि जनप्रतिनिधि रहिदिने हुन् कि जनता नै भएका छैनन् कि, यस्तो सोच्दिन भए। जति धेरै ठुलो उच्च पदमा पुग्ने व्यक्ति हुन्छ उति धेरै जनताप्रति उत्तरदायी हुन जरुरी छ। अहिले अहङ्कार, दम्भ अनि अनावश्यक चाहिँ तल्लो सरकारलाई पनि व्यवस्था गर्ने खालका प्रवृत्तिहरूको हाम्रा मान्यहरू, हाम्रा मन्त्रीहरूले पाल्नुभयो भने सहकारी भनेर जाँदाखेरि के का लागि सहकारी गर्ने? काम गर्ने तल, धेरै खट्ने तलका स्थानीय जनप्रतिनिधिहरू, सारा अघि भन्नुभयो हामी बुटवल सुनौलीदेखि मान्छेले बोकेर ल्याएर गत वर्ष, अहिले पनि हामी त्यो उत्तरदायीपूर्ण भूमिका निर्वाह गरेका छौँ। दैनिक आएका मान्छेलाई व्यवस्थापन गरेका छौँ। त्यो के उहाँहरूले भोट ल्याउनु भएको होइन, उहाँहरू मन्त्री त्यसै हुनुभएको, सांसद त्यसै हुनुभएको, उहाँहरूको यो अहङ्कार दम्बलाई जहिलेसम्म अन्त्य गर्न सक्नु उहाँले चाहनुहुन्न, सक्नुहुन्न। यसको परिणति सहकारी सहमति हामी त भनिरहेछौँ, पटक पटक फोरममा उठाएको छौँ, तर उहाँहरूले पनि अलिकति कोर्डिनेसन गर्ने कोसिस गर्न पर्यो, त्यो फोरममा ल्याउनु पर्यो। हामी मन्त्री हो भन्दै, सांसद हो भन्दैमा अथवा उच्च माथिल्लो जनप्रतिनिधि भन्दा हामी चाकडी र चाप्लुसी गर्न जान जरुरी छैन। उहाँहरूले पनि मनन गर्नु पर्यो कि तल स्थानीय तहका जनप्रतिनिधिहरू जो अहोरात्र खट्नु भएको छ, जसले आफ्नो जीवन ज्यानलाई दाउमा राख्नु भएको छ, खाइ नखाइ अहोरात्र खट्नु भएको छ, उहाँहरूको योगदानलाई हामी कदर गर्नुपर्छ भनेर उहाँहरू जबसम्म सिरियस बन्नुहुन्न, जबसम्म राज्यप्रति उत्तरदायी बन्नुहुन्न, हामीले उठाएको आवाज के हुनेछ, उहाँहरूले हामी कमजोर भएर भिख माग्न आएको जस्तो उहाँले फिलिङ गर्नुहुनेछ।
हुन्छ, म अन्तिम चरणमा आउँछु। म नृप बड मेयर साहबतिर जान चाहेँ। अन्तिममा छौँ मेयर साहब, यो हेरिरहने कार्यक्रम हेरिरहने दर्शक र सँगसँगै कैलाली उपमहानगरपालिकाका नागरिकलाई के सन्देश दिनुहुन्छ 30 सेकेन्डमा?
सबै सम्पूर्णलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रा जो WHOले र नगर सरकार सबैको स्वास्थ्य मापदण्डलाई मानेर अनिवार्य रूपमा मास्क र अनिवार्य रूपमा सेनिटाइजर, साबुन पानीहरू प्रयोग गरेर डिस्टेन्स राखेर हिँडिन हुनका लागि अनुरोध गर्न चाहन्छु। हामी स्थानीय सरकारलाई सके जति यहाँहरूका पक्षमा, यहाँहरूका साथमा हामी छौँ।
हुन्छ मेयर साहब, म हरिनारायण महतो मेयर साहबतिर जान चाहेँ। मेयर साहब, अन्तिममा छौँ, अन्तिममा छोटोमा सन्देश के दिन चाहनुहुन्छ दर्शक र तपाईँका मिथिला नगरपालिकाका नागरिकलाई?
मानिसहरू PCR report गर्न पनि चाहँदैनन्। पोजिटिभ भयो भने मान्छेले घृणा गर्छन् भन्छन्, तर यो नै घृणाको विषय होइन। रोग जसलाई पनि लाग्न सक्छ। यसलाई हामीले यसरी जो पोजिटिभ छ त्यो मान्छेले पनि ती कुरा लुकाएर बसिदिएको हुन्छन्, समाजमा त्यतिकै घुमिदिनेहरू हामीले देखिराखेका छौँ। त्यसर्थ म उहाँहरूलाई के भन्न चाहन्छु भने पोजिटिभ भएका व्यक्तिहरू एकदमै सुरक्षित साथ आफू पनि रहनुहोस् र अरूलाई पनि सुरक्षित राख्नुहोस्, आफू पनि।
हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद। म भूपराज अधिकारी मेयर साहबतिर जान चाहेँ। छोटोमा 30 सेकेन्डमा आम दर्शक र तपाईँका गल्याङ नगरवासीलाई के सन्देश दिनुहुन्छ?
सर्वप्रथम त मृतकहरूलाई हार्दिक समवेदना, हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै परिवारजनमा समवेदना प्रकट गर्न चाहन्छु र जो बिमारी हुनुहुन्छ उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र अब सबै सामाजिक दूरी कायम गर्दै मास्क, सेनिटाइज र घरेलु औषधिहरू नियमित प्रयोग गर्दै जानलाई मैले उहाँलाई हार्दिक अपिल गर्न चाहन्छु। र बाँकी कुरा तपाईँहरू धैर्य गर्नुहोस्, हामी पनि स्वास्थ्यसँग तपाईँको जीवनसँग महत्त्वपूर्ण जिम्मेवारीका पूर्ण हामी नगरमा कार्यक्रम बजेटहरू बनाउँछौँ, बनाइरहेका छौँ र यहाँको जीवन स्तरलाई पनि हामी सुरक्षित बनाउने ढङ्ग स्थानीय सरकार पूर्ण जिम्मेवारी, पूर्ण वफादारी ढङ्गले यहाँको बिचमा हामी काम गरिरहेका छौँ, गर्ने प्रतिबद्धता।
हजुर मेयर साहब, यहाँलाई धेरै धेरै धन्यवाद र यहाँहरू तिनैजनालाई यो महत्त्वपूर्ण समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले तीनजना मेयरज्यूहरूसँग युद्ध कोरोना विरुद्धको 111औं श्रृङ्खलामा छलफल गऱ्यौँ। विशेष गरी उहाँहरूको जोड थियो यो जटिल अवस्थामा स्थानीय सरकारले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ, तर सङ्घ र प्रदेश सरकारले जुन रूपमा न आर्थिक रूपमा सपोर्ट गरेको छ न प्राविधिक रूपमा त्यो खालको सपोर्ट गरेको छ भन्ने खालको गुनासो छ र सङ्घ सरकार गैरजिम्मेवार भएको आरोप स्थानीय सरकारका धेरैजना प्रमुखज्यूहरूले लगाइरहनु भएको छ। यो अवस्थालाई मध्यनजर गरेर सङ्घ सरकारले पनि स्थानीय सरकार, प्रदेश सरकारसँग र तीनटा सरकारको जुन समन्वय, सहकार्य र अस्तित्वको जुन अवधारणा छ त्यो अनुसार अगाडि बढ्न सके यो महामारीलाई सबै मिलेर यो महामारी विरुद्ध लड्न सक्छौँ र हाम्रो जित कोरोना विरुद्धको युद्धमा हाम्रो जित सुनिश्चित हुनेछ भन्दै आजको छलफललाई यहीँ टुङ्ग्याउन चाहेँ। भोलि फेरि हामी नयाँ पात्रहरूका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि म सञ्चालक शिव अधिकारीसँगै सम्पूर्ण टिम आज्ञा माग्छौँ। नमस्ते।